हेलो, नमस्ते सबैजनामा। म बिकेएस फ्याकल्टी अफ म्याथमेटिक्स है। म तपाईँहरू चाहिँ आइयुको लागि चाहिँ हामी क्वेसनहरू चाहिँ सर्ट, भेरी सर्ट मेथडबाट चाहिँ हामी कसरी गर्न सकिन्छ है। यहाँ हेर्नु त, क्वेसन नम्बर वानमा के छ भने the intercept made by the line। यहाँ चाहिँ हाम्रो के छ भने तपाईँको ax plus by equals to c on the axis भनेछ है। अब यहाँबाट तपाईँले के भन्छ भने एक्स इन्टरसेप्ट निकाल। एक्स इन्टरसेप्ट भनेको चाहिँ हाम्रो वाइको भेल्यु जिरो। त्यहाँ चाहिँ हामी जिरो राखिदियो भने चाहिँ हाम्रो एक्स इन्टरसेप्ट भनेको सी बाई ए भइदिन्छ यसको फर्मुला। त्यस्तै गरेर why intercept निकाल्नु छ भने हाम्रो कति भइदिन्छ भने हाम्रो सी बाई बी भइदिन्छ है। यस्तै खालको क्वेसन यहाँ हेरौँ है। यहाँ चाहिँ हाम्रो कति भइदिन्छ भने लाइनको इक्वेसन भनेको हाम्रो फोर एक्स प्लस के भइदिन्छ भने हाम्रो फाइभ why बराबर के भइदिन्छ भने हाम्रो 20 भइदिन्छ। यो भनेको हाम्रो ए, यो भनेको हाम्रो बी, यो भनेको हाम्रो सी भइदिन्छ। बोथ एक्सिस निकाल भनेको एक्स इन्टरसेप्ट पनि निकाल। त एक्स इन्टरसेप्ट भनेको हाम्रो सी बाई ए भइदिन्छ। त सी भनेको हाम्रो 20, ए भनेको हाम्रो फोर। यहाँ चाहिँ हाम्रो एक्स इन्टरसेप्ट भनेको हाम्रो फाइभ भइदिन्छ। सेम एज why intercept भन्यो भने हाम्रो के भइदिन्छ भने सी बाई बी भइदिन्छ। त सी भनेको हाम्रो 20 हो, बी भनेको हाम्रो फाइभ हो। यसलाई डिभाइड गर्दाखेरि हाम्रो फोर भइदिन्छ। त यो एक्स इन्टरसेप्ट भनेको फाइभ, why intercept भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको फोर भइदिन्छ है। अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर टूमा के छ भने the area of a triangle made by the line यति विथ कोअर्डिनेट एक्सिस भनेको यो चाहिँ हाम्रो के छ भने लिनियर, हाम्रो के छ भने हाम्रो लिनियर फङ्सन छ होइन। यहाँ चाहिँ हाम्रो एएक्स प्लस के भइदिन्छ भने हाम्रो बिवाई, अनि यहाँ चाहिँ प्लस सी बराबर के भइदिन्छ भने हाम्रो जिरो भइदिन्छ। कुरा बुझ्नुभयो नि? त कुनै पनि लिनियर इक्वेसन छ भने यसलाई चाहिँ हामी कोअर्डिनेट एक्सिसमा प्लट गऱ्यो भने तपाईँको यस्तो हुन जान्छ कि यस्तो गर्छ, यस्तो ट्रेङ्गल बन्छ वा कि चाहिँ हाम्रो यताबाट बन्न सक्छ वा चाहिँ हाम्रो यताबाट बन्न सक्छ वा चाहिँ हाम्रो यस्तो बन्न सक्छ। कसरी थाहा पाउने त? यहाँ ध्यान दिनु है। हुन त यो डाइरेक्ट हामी फर्मुला युज गरेर गर्न सकिन्छ, तर केही कुराहरू चाहिँ बुझौँ है। यहाँबाट यस्तो लाइन गिभेन हुन्छ अनि भन्छ सर्कम सेन्टर निकाल, जे पनि भन्न सक्छ है। त्यही भएर केही कुराहरू चाहिँ भिजुअलाइज पनि गरौँ। जस्तै कि मानौँ वाइ बराबर के भइदिन्छ भने हाम्रो एएक्स प्लस के भइदिन्छ भने हाम्रो बी भइदिन्छ। यो भनेको हाम्रो लिनियर फङ्सन भयो। यहाँ चाहिँ हाम्रो a does not equals to zero लेख्नु पर्यो। यदि ए को भेल्यु जिरो भयो भने त वाइ बराबर बी भनेको त हाम्रो कन्सट्यान्ट फङ्सन भइदिन्छ नि। र अर्को कुरा यहाँ ध्यान देऊ त, यसलाई चाहिँ हामी वाइ बराबर के भइदिन्छ भने हाम्रो एमएक्स प्लस सीसँग कम्पेयर गर्न मिल्छ। यो चाहिँ एम भनेको ए, ए भनेको त हाम्रो स्लोप भइहाल्यो, कुरा बुझ्नु है। र यो सी भनेको हाम्रो के भइदिन्छ भने बी। यो भनेको हाम्रो why intercept हो। यो चाहिँ हाम्रो के छ भने बी भनेको why intercept. त why intercept भनेको हाम्रो के भइदिन्छ भने एक्सको भेल्यु जिरो भइदिन्छ। अब यही पोइन्टबाट चाहिँ हाम्रो के गर्नु पर्यो भने यसको स्लोप त्यो गर्नु पर्यो है। त यसको लागि चाहिँ केही कुरा चाहिँ स्लोपको बारेमा बुझौँ है। अनि त्यसपछि म एउटा दुइटा इक्जाम्पल पनि दिन्छु लाइनको। अब यहाँ हेर्नु त, जस्तै कि मैले यहाँ यो भनेको हाम्रो why coordinate axis, यो भनेको हाम्रो एक्स कोअर्डिनेट एक्सिस है। हुन त हामी डाइरेक्ट यो फर्मुला युज गरेर गर्न सकिन्छ। यो भनेको एउटा लाइन छ, यो L1 मानिदिनु। अर्को लाइन के छ भने हाम्रो यो L2 मानिदिनु। यो लाइन L1 भनेको हाम्रो पोजिटिभ एक्स एक्सिससँग थिटा एङ्गल बनाएको छ। र अर्को मैले यहाँ चाहिँ थोरै कलर चेन्ज गरिदिएँ है तपाईँको। यहाँ हेर्नु है, यो चाहिँ हाम्रो लाइन L2 भनेको हाम्रो के भइदिन्छ भने हाम्रो थिटा वान एङ्गल बनाएको छ। यो भनेको हाम्रो थिटा टू मानिदिनु है। त स्लोप भनेको जहिले पनि पोजिटिभ एक्स एक्सिससँग बनेकै एङ्गललाई भन्छ है, यो एङ्गल ठुलो होस् कि सानो होस्। कुरा बुझ्नुभयो नि? त यहाँ चाहिँ हाम्रो लाइन L1को लागि स्लोप लिँदाखेरि के गर्नु पर्यो भने हाम्रो टेन, अब एङ्गल चाहिँ हाम्रो के छ? पोजिटिभ एक्स एक्सिससँग बनेको एङ्गल भनेको त हाम्रो यो ठिटा हो। त यहाँ चाहिँ हाम्रो टेन ठिटा भइदिन्छ। लाइन टूको लागि हेर्दाखेरि हाम्रो के भइदिन्छ भने तपाईँको टेन कुन एङ्गल लिने त? पोजिटिभ एक्स एक्सिससँग बनेको एङ्गल भनेको त हाम्रो ठिटा वान हो। त यहाँ चाहिँ हाम्रो ठिटा वान लेख्छौँ। कति विद्यार्थीको मिसकन्सेप्ट के हुन्छ भने सानो एङ्गललाई चाहिँ हामी लिन्छौँ स्लोपमा, होइन, यो रङ कुरा हो। इन्क्लानेसन भन्यो भने चाहिँ हामी जहिले पनि सानो एङ्गल लिनु पर्यो है। त इन्क्लानेसनको केसमा लाइन L1को लागि पनि ठिटा भइदिन्छ, तर L2को लागि चाहिँ हाम्रो ठिटा टू भइदिन्छ, किनभने यो सानो एङ्गल भइदिन्छ है। अर्को कुरा यहाँ ध्यान दिनु त, यो भनेको हाम्रो 90 डिग्री हो, यो L1 भनेको हाम्रो 90 डिग्री भन्दा कम एङ्गल बनाएको छ है। त 90 डिग्री भन्दा कम इन्क्लानेसन छ भने हाम्रो स्लोप पोजिटिभ हुन्छ। 90 डिग्री भन्दा बढी इन्क्लानेसन छ भने हाम्रो स्लोप नेगेटिभ भइदिन्छ र 90 डिग्री छ भने हाम्रो स्लोप अनडिफाइन्ड भइदिन्छ है। 90 डिग्री भन्दा कम भनेको हाम्रो यहाँ हेर्नु है, स्लोप यदि पोजिटिभ भयो भने हाम्रो इन्क्लानेसन 90 डिग्री भन्दा कम भनेको यस्तो फर्ममा जान्छ है। यदि स्लोप के छ भने हाम्रो नेगेटिभ छ भने, पोजिटिभ भयो भने 90 डिग्री भन्दा कम, अर्को कुरा चाहिँ नेगेटिभ छ भने हाम्रो 90 डिग्री भन्दा बढी भनेको हाम्रो यस्तो इन्क्लानेसन हुँदै जान्छ है। अब यो कुरा थाहा भइसकेपछि हामी चाहिँ मजाले कुनै पनि लिनियर फङ्सनको हामी चाहिँ ग्राफ बनाउन सकिन्छ है। अब ग्राफ हेर्नु है, म यसलाई नै मेटिदिएँ। मैले एउटा चाहिँ y बराबर के छ भने हाम्रो 3x अनि माइनस मैले 4 गरिदिएँ। यहाँ चाहिँ m भनेको हाम्रो 3, यो भनेको हाम्रो कति छ, स्लोप पोजिटिभ छ। स्लोप पोजिटिभ भएपछि इन्क्लानेसन 90 डिग्री भन्दा कम हुन्छ, यस्तो हुन्छ भनेर हामीलाई थाहा भइसक्यो। Y intercept भनेको हाम्रो कति छ, 0, -4 छ है। अब यसलाई चाहिँ हामी प्लट गर्दाखेरि कस्तो हुन्छ, हामी यो भनेको y coordinate, यो भनेको हाम्रो x coordinate. ध्यान दिनु त, अब यहाँ ध्यान दिनु है, यो चाहिँ हाम्रो 0, -4, 0, -4 भनेको कहीँ यता लाइज गर्छ, x को भ्यालु 0, y को भ्यालु -4। यहाँबाट इमेजिनरी लाइन एउटा बनाइदिने। यो माथिको चाहिँ हाम्रो y coordinate axis भनेको 90 डिग्री भयो, स्लोप पोजिटिभ छ भने हाम्रो 90 डिग्री भन्दा कम भनेको त्यतातिर जान्छ एङ्गल, भनेको यसको ग्राफ बनाउँदाखेरि हाम्रो यस्तो हुन्छ। कुरा बुझ्नु। अब यसको एरिया निकाल्न भनिदिन्छ, अर्थो सेन्टर नि, सरी अर्थो सेन्टर भनेको जहाँ 90 डिग्री छ त्यही पोइन्ट भइदिन्छ 0, 0। कहिलेकाहीँ अब के भइदिन्छ भने हाम्रो यसको सर्कम सेन्टर निकाल, ओको भ्यालु निकाल, जे पनि भन्न सक्छ है। यहाँको कोअर्डिनेट भनेको त हाम्रो 0, -4 भइहाल्यो। यो कोअर्डिनेट पोइन्ट कति भइदिन्छ, यहाँ त y को भ्यालु 0 हो, यो फङ्सनमा y को भ्यालु 0 राखिदिने। 0 राखिसकेपछि हाम्रो कति भइदिन्छ भने 3x अनि -4 भइदिन्छ, x बराबर के भइदिन्छ 4/3 भइदिन्छ। त यहाँबाट 4/3 कामा के भइदिन्छ भने चाहिँ अब मिड पोइन्ट फर्मुला युज गरेर हामी यसको अर्थो सेन्टर पनि निकाल्न सकिन्छ है। त हामीले चाहिँ चाहिने भनेको अब यो मैले के भन्न खोजिरहेको छु भने लिनियर फङ्सनको ग्राफ भनेको जहिले पनि हाम्रो इन्टरसेप्ट फर्ममा जान्छ के, एक्स एक्सिस र वाइ एक्सिसमा कट गरेर अनि यो लाइन पास हुन्छ। अनि त्यस्तो छ भने यसको एरिया निकाल, त्यसको एरिया निकाल्ने फर्मुला के भइदिन्छ तपाईँको सी स्क्वायर अपन के भइदिन्छ भने 2 मोडलस एबी भइदिन्छ। अब यही खालको क्वेसन हामी चाहिँ डाइरेक्ट फर्मुला युज गरेर गरिदिउँ। यो लाइन छ, लाइन भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको 4x plus के भइदिन्छ भने हाम्रो 3y अनि यहाँ चाहिँ हाम्रो प्लस 12 बराबर के भइदिन्छ भने 0। यहाँ हेर्नु है, सेम माथि जस्तै छ। अनि यहाँ चाहिँ हाम्रो यो भनेको हाम्रो ए भइहाल्यो, यो भनेको हाम्रो बी भइहाल्यो, यो भनेको हाम्रो सी। अब एरिया निकाल्दाखेरि यसको फर्मुला के भइदिन्छ भने हाम्रो सी स्क्वायर अपन 2 मोडलसमा चाहिँ हाम्रो ए र बी भइदिन्छ। मोडलस किन हालेको भनेपछि यसलाई चाहिँ हामी सी भनेको यता पनि लग्न मिल्छ भनेको y equals to mx plus सीको फर्ममा गर्दाखेरि वाइ स्क्वायर छ भने नेगेटिभ भए पनि पोजिटिभ भयो भने पोजिटिभ नै आउँछ। अब यहाँ ध्यान दिनु है, सी भनेको हाम्रो 12, 12को स्क्वायर गऱ्यो भने हाम्रो कति भइदिन्छ भने 144, अनि यहाँ चाहिँ हाम्रो 2a भनेको हाम्रो कति भइदिन्छ भने 4 इन्टु 3 भइदिन्छ। यो भनेको हाम्रो 144 डिभाइड बाई 2 इन्टु के भइदिन्छ भने 12। यसलाई चाहिँ हामी 12 क्यान्सल आउट गर्न मिल्छ। 12 डिभाइड बाई 2 भनेको हाम्रो के भइदिन्छ भने 6 स्क्वायर युनिट भइदिन्छ है। यसरी चाहिँ हामी यस्तो क्वेसनहरू आयो भने चाहिँ डाइरेक्ट सोल्युसन गर्न सकिन्छ है। अब थर्ड नम्बरमा जाऊँ है। थर्ड नम्बरमा के छ भने एरिया अफ रोम्बस भनेछ है। तपाईँको यस्तो लाइन गिभेन हुन्छ है, अनि यसपछि के छ भने हाम्रो एरिया निकाल भनेपछि हामी डाइरेक्ट यसको फर्मुला युज गर्न मिल्छ। के छ भने हाम्रो 2 सी स्क्वायर अपन के भइदिन्छ भने हाम्रो एबी हो है। एरिया भनेको जहिले पनि पोजिटिभ हुन्छ, सो मोडलसमा मैले हालिदिएँ है। 2 स्क्वायर अपन कति हुन्छ भने हाम्रो 2 सी स्क्वायर अपन एबी। अब यहाँ हेर त, हाम्रो 2x plus minus के भइदिन्छ भने हाम्रो 3y, अनि यहाँ चाहिँ हाम्रो प्लस माइनस के भइदिन्छ भने 1 बराबर 0 भइदिन्छ। माइनस भए पनि प्लस भए पनि हामी केही फरक पर्दैन है, किनभने एरिया भनेको जहिले पनि पोजिटिभमा हुन्छ।
यसलाई चाहिँ मैले के गर्न मिल्छ भने टु सी स्क्वायर भनेको कति भइदिन्छ? वानको स्क्वायर भनेको वान अपन एबी भनेको हाम्रो टु इन्टु के भइदिन्छ भने हाम्रो थ्री भनेको हाम्रो कति भइदिन्छ भने टु बाई सिक्स भनेको कति भइदिन्छ? One by three. यही भनेको हाम्रो स्क्वायर युनिट भइदिन्छ। यसरी चाहिँ हामी यसको सोल्युसन गर्न सकिन्छ है। एरिया भनेको जहिले पनि पोजिटिभमा हुन्छ, त्यही भएर मैले मोडलस पनि हालिदिएँ। ल, क्वेसन नम्बर 4मा जाउँ है। अब यहाँ हेर्नु त, प्यारलेलोग्राम गिभेन छ है। प्यारलेलोग्राम भनेको हाम्रो यस्तै एउटा चाहिँ हाम्रो के छ भने तपाईँको लाइन यो छ, अर्को लाइन यो छ। प्यारलेलोग्राममा अपोजिट साइड के हुन्छ भने हाम्रो प्यारलेल हुन्छ। मैले यहाँ बनाइदिएँ है। यो लाइन र यो लाइन प्यारलेल भयो, यो लाइन र यो लाइन प्यारलेल भयो, होइन? मेथडबाट गर्दाखेरि त्यो त धेरै लामो जान्छ यसको एरिया निकाल्नको लागि। त यसको फर्मुला भनेको हाम्रो के भइदिन्छ भने तपाईँको D1 minus C1, अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने हाम्रो D2 minus C2 divide by के भइदिन्छ मोडलसमा A1 B2 minus A2 के भइदिन्छ भने हाम्रो बी वान मोडलसमा है। यहाँ हेर्ने, यस्तै खालको क्वेसन छ। यो भनेको हाम्रो के भइदिन्छ भने हाम्रो ए वान एक्स भइदिन्छ, अनि यहाँ चाहिँ हाम्रो प्लस बी वान why भइदिन्छ, यो भनेको हाम्रो सी वान भइदिन्छ। त्यस्तै गरेर हाम्रो ए टू यो एक्स भइदिन्छ, अनि प्लस के भइदिन्छ भने हाम्रो बी टू why भइदिन्छ, प्लस के भइदिन्छ भने हाम्रो सी टू भइदिन्छ। कुरा बुझ्नुभयो नि? अनि इक्वल्स टु जिरो है। सेम एज अब यहाँ हेरेर त, अपोजिट साइड भनेको यसको कफिसियन्ट र यसको कफिसियन्ट बराबर छ नि, भनेको यो लाइन र यो लाइन प्यारलेल हो भनेको है। यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने तपाईँको हाम्रो ए वान एक्स भइदिन्छ, प्लस के भइदिन्छ भने हाम्रो बी वान why plus मैले यहाँ चाहिँ यसलाई डी वान लेखिदिएँ है, जिरो लेख्दा पनि हुन्छ। यो भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको A two x plus B two y अनि प्लस के भइदिन्छ भने हाम्रो डी टू भइदिन्छ, बराबर जिरो। अब यसको एरिया निकाल्नु छ भने हाम्रो के भइदिन्छ फर्मुला? मैले D one minus C one भनेको थिएँ, मल्टिप्लाई डी टू माइनस के छ भने हाम्रो सी टू, अनि डिभाइड बाई के भइदिन्छ भने मोडलसमा ए वान बी टू होइन माइनस ए टू के भइदिन्छ भने हाम्रो बी वान भइदिन्छ। यसमै हालिदिउँ, सकिहाल्यो। डी वान भनेको हाम्रो कति छ? सेभेन। यहाँ चाहिँ मैले सेभेन माइनस सी वान भनेको कति छ? फाइभ। अनि यहाँ चाहिँ हाम्रो कति छ भने डी टू भनेको हाम्रो कति छ भने फाइभ माइनस कति छ भने यहाँ चाहिँ हाम्रो फोर छ। यहाँ चाहिँ हाम्रो डी भनेको फाइभ अनि सी टू भनेको हाम्रो फोर डिभाइड बाई मोडलसमा ए वान, ए वान भनेको हाम्रो थ्री, अनि यहाँ चाहिँ हाम्रो कति छ भने हाम्रो बी टू, बी टू भनेको हाम्रो कति छ भने तपाईँको बी टू भनेको हाम्रो यहाँ चाहिँ थ्री छ है, होइन र? यहाँ चाहिँ फेरि इन्टु थ्री माइनस यहाँ चाहिँ ए टू भनेको हाम्रो कति छ? ए टू भनेको हाम्रो यहाँ चाहिँ फेरि पनि के छ भने हाम्रो टू है। ए टू भनेको हाम्रो कति छ? यसको र यसको है। ए टू भनेको हाम्रो टू, यहाँ चाहिँ हाम्रो A two A one B two into A two into के भइदिन्छ भने हाम्रो बी वान। बी वान भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको बी वान भनेको हाम्रो यहाँ चाहिँ फोर इन्टु मैले फोर गरिदिएँ। ल, यसलाई चाहिँ सोल्युसन गर्नु जति हुन्छ त्यही भयो। यहाँ चाहिँ हाम्रो टू भइहाल्यो, यो भनेको वान, थ्री थ्री जा नाइन माइनस एट भनेको वान, यो भनेको हाम्रो कति भइदिन्छ भने टू स्क्वायर युनिट भइदिन्छ। यसरी चाहिँ हामी सोल्युसन गर्न सकिन्छ है। ल, अर्को नेक्स्ट क्वेसनमा जाउँ। अब यहाँ हेर्नु है, यो चाहिँ हाम्रो एरिया अफ ट्रायङ्गल निकाल्नको लागि, यो चाहिँ हाम्रो एरिया अफ ट्रायङ्गलको भर्टिसेस गिभेन हुन्छ। अब एरिया निकाल्ने त यो मेथडबाट गर्दा पनि भयो, वा चाहिँ हाम्रो योभन्दा पनि सजिलो ट्रिक छ। यहाँ हेरौँ, यहाँ चाहिँ हाम्रो के छ भने तपाईँको वान कमा माइनस फोर छ है। अर्को के छ भने हाम्रो थ्री कमा माइनस टू छ है। एन्ड के भइदिन्छ भने थ्री कमा के भइदिन्छ भने हाम्रो 16 भइदिन्छ। एउटालाई जिरो बनाइदियो, यसमा मैले माइनस वान प्लस फाइभ गरिदियो, यो त जिरो भइहाल्यो। सेम अब जुन कुरा मैले माइनस गरेँ अनि यहाँ चाहिँ सरी है, यहाँ चाहिँ प्लस फोर गर्नुभयो, यहाँ चाहिँ मैले प्लस फोर गरिदिएँ। वान माइनस वान भनेको जिरो, माइनस फोर प्लस फोर भनेको जिरो। अब यही फेरि यसमा पनि घटाउनु पर्यो वान, अनि यहाँ चाहिँ हाम्रो प्लस फोर गर्नु पर्यो। सेम यसमा पनि त्यही गर्नु पर्यो, माइनस वान अनि यहाँ चाहिँ हाम्रो कति गर्नु पर्यो भने प्लस फोर गर्नु पर्यो। ल यो गर त, यो त जिरो कामा जिरो भइहाल्यो। यहाँबाट थ्रीबाट वान गऱ्यो भने टू, अनि यहाँ चाहिँ हाम्रो कति भइदिन्छ भने माइनस टू प्लस फोर भनेको हाम्रो टू, अनि बाँकीको के भइदिन्छ भने माइनस फोर अनि 16 प्लस चार भनेको 20। त्यसपछि यसको फर्स्ट के गर्ने भनेपछि सुन्नु है, यसको फर्स्ट अर्कोको सेकेन्डसँग पेयर बनाउनु, यसको सेकेन्ड अर्कोको फर्स्टसँग पेयर बनाउनु, अनि जुन पेयर छ भने यसलाई मल्टिप्लाई गरिदिने। 20 दुना 40, मैले यहाँ 40 लेखिदिएँ। त्यसपछि माइनस अर्को पेयरको मल्टिप्लिकेसन, यहाँ चाहिँ अलरेडी माइनस माइनस के भइदिन्छ, 2 इन्टु माइनस 4 भनेको माइनस 8 भइदिन्छ है। अनि डिभाइड बाई 2 गरिदिउँ लास्टमा। यो भनेको हाम्रो 48 डिभाइड बाई 2 गऱ्यो भने हाम्रो कति भइदिन्छ भने हाम्रो 24 भइदिन्छ। यही चाहिँ हाम्रो के भइदिन्छ भने हाम्रो स्क्वायर युनिट भइदिन्छ। त्यसरी गरे पनि भयो है। अब यहाँ सेम क्वेसन छ तर क्वाड्रिलेटरल छ है। क्वाड्रिलेटरलको चारवटा भर्टिसेस हुन्छ। अब एरिया निकाल्ने सेम त्यही मेथडबाट एप्लाई गर्दा पनि भयो। यहाँ हेरौँ है, मैले यहाँ चाहिँ सोलुसन अलिक कलर चेन्ज गर्दै वाइट वाइट भयो। मैले यहाँ चाहिँ 2 कमा माइनस 1 छ कोअर्डिनेट, अर्को के छ भने हाम्रो 4 कमा 3 छ, अर्को के छ भने माइनस 1 कमा 2 छ र अर्को माइनस 3 कमा के छ भने माइनस 2। सेम त्यही गरिदिने। यसलाई चाहिँ के गर्ने भनेपछि पहिला जिरो बनाउने। जिरो बनाउनुको लागि के गर्नु पर्यो, यसमा माइनस 2, यसमा चाहिँ प्लस 1। सेम एज यसमा पनि के गर्ने, माइनस 2 कमा प्लस 1, सेम यसमा माइनस 2 कमा प्लस 1 है। यसमा चाहिँ सेम माइनस 2 कमा के भइदिन्छ भने हाम्रो प्लस 1 भइदिन्छ, किनभने यो त अब जिरो भयो, 2 माइनस 2 भनेको जिरो, माइनस 1 प्लस 1 गऱ्यो भने हाम्रो जिरो। अब यहाँ चाहिँ हाम्रो 4बाट 2 घटायो भने हाम्रो 2 भइदिन्छ, 3 प्लस 1 भनेको हाम्रो 4 भइदिन्छ। सेम एज यहाँ चाहिँ हाम्रो माइनस 1 माइनस 2 भनेको माइनस 3 भइदिन्छ, अनि यहाँ चाहिँ हाम्रो कति भइदिन्छ भने तपाईँको 3 भइदिन्छ। सेम एज भनेको माइनस 5 भइदिन्छ, अनि यहाँ चाहिँ हाम्रो माइनस 1 भइदिन्छ। अब यो दुइटाको पहिला पेयर बनाउने है। मैले फेरि पनि यहाँ चाहिँ अलिक कलर चेन्ज गर्दै है, कन्फ्युज नहोस् भनेर। अब यस फर्स्टको पेयर सेकेन्डसँग बनाउने, सेकेन्डको पेयर फर्स्टसँग बनाउने, फेरि यसको फर्स्टको पेयर अर्कोको सेकेन्डसँग बनाउने, यसको सेकेन्डको पेयर अर्कोको फर्स्टसँग बनाउने। त पहिला यो दुइटामा मल्टिप्लाई गर्ने, त्यसपछि फेरि यो दुइटामा मल्टिप्लाई गर्ने। यहाँ चाहिँ हाम्रो 4, यहाँ चाहिँ हाम्रो 3, 4 सरी 2, यहाँ चाहिँ हाम्रो 3, 2 इन्टु 3 भनेको हाम्रो 6 भइदिन्छ। त्यसपछि माइनस गर्ने यसमा, अनि यहाँ चाहिँ 4 इन्टु माइनस 3 गऱ्यो भने माइनस 12, त माइनस माइनस प्लस भइदिन्छ 12, अनि लास्टमा डिभाइड बाई 2 गरिदिने, फेरि बिचमा प्लस दिने। अब यहाँ हेर त माइनस 3 र माइनस 1 भनेको हाम्रो कति भइदिन्छ मल्टिप्लाई गर्दाखेरि 3, अनि यहाँ चाहिँ 3 र माइनस 5को मल्टिप्लिकेसन गर्दाखेरि माइनस 50 हैन, 15, अनि यहाँ चाहिँ हाम्रो माइनस गर्दाखेरि माइनस माइनस प्लस भइदिन्छ, अनि डिभाइड बाई के गर 2 गर है। यो भनेको हाम्रो 12 6 भनेको 18 डिभाइड बाई 2 गऱ्यो भने 9, 15 3 18 डिभाइड बाई 15 3 18 डिभाइड बाई 2 गऱ्यो भने 9, यो भनेको हाम्रो 18 स्क्वायर युनिट हो। जसरी गरे पनि भयो वा एसटिआर मेथड गर्दा पनि भयो। तपाईँको यहाँ 1 बाई 2 राख्ने, फर्स्ट कोअर्डिनेट पोइन्टहरू पुटअप गर्ने 2 कमा माइनस 1 है, त्यसपछि चाहिँ हाम्रो 4 कमा 3, अर्को चाहिँ माइनस 1 कमा 2, अनि माइनस 3 कमा के छ भने माइनस 2, फेरि फर्स्ट रिपिट गरिदिने लास्टमा। अनि के गर्ने, यो मल्टिप्लिकेसन माइनस यो मल्टिप्लिकेसन प्लस यो मल्टिप्लिकेसन माइनस यो मल्टिप्लिकेसन प्लस यो मल्टिप्लिकेसन माइनस यो मल्टिप्लिकेसन प्लस यो मल्टिप्लिकेसन माइनस यो मल्टिप्लिकेसन गर, त्यति नै आउँछ, 8 नै आउँछ है। यसरी गरेर चाहिँ हामी क्वेसनहरू चाहिँ सोलुसन गर्न सकिन्छ है। ल अब नेक्स्ट क्वेसनमा जाऊँ है, क्वेसन नम्बर 7 मा जाऊँ। यहाँ हेर्नु है, यो चाहिँ हाम्रो के भनेको छ भने DEF are the mid point of side BC, AC and AB of a triangle भनेको यो एउटा ट्रायङ्गल छ, बुझ्नु है। ट्रायङ्गल भनेको हाम्रो ए छ, बी छ, यहाँ चाहिँ हाम्रो सी छ है। हाम्रो बिसी को हेर, बिसी को मिड पोइन्ट भनेको कति छ भने हाम्रो डी छ, यहाँ चाहिँ हाम्रो मिड पोइन्ट भनेको हाम्रो यो डी भइदिन्छ। त्यस्तै गरेर सिए को मिड पोइन्ट भनेको ई छ है, सिए को मिड पोइन्ट भनेको यो भनेको हाम्रो ई भइदिन्छ। र एबी को मिड पोइन्ट भनेको हाम्रो कति छ भने तपाईँको एफ भइदिन्छ। सुन्नु है, सुन्नु, यस्तो छ है। अब यहाँबाट तपाईँले ट्रायङ्गलको मिड पोइन्ट गिभेन छ अनि भन्छ अर्कोको भर्टिसेस निकाल, यसको भर्टिसेस निकाल, अर्को यसको भर्टिसेस निकाल, अर्को यसको भर्टिसेस निकाल भनिदिन्छ। कुरा बुझ्नुभयो नि? यो चाहिँ हाम्रो यसको कोअर्डिनेट पोइन्टहरू गिभेन हुन्छ है। यो चाहिँ मैले लेखिदिउँ न, यो भनेको यसको भर्टिसेस गिभेन हुन्छ है, गिभेन हुन्छ, यसको पनि भर्टिसेस गिभेन हुन्छ, यसको पनि भर्टिसेस गिभेन हुन्छ।
अब भर्टिसेस ए निकाल्नु छ भने के गर्नुपर्छ भने ए बराबर ए को अपोजिट साइडको मिड पोइन्ट हेर्ने। के छ यसमा? डी छ। त डी जहिले पनि घटाउने, बाँकीको दुईटा जोड्ने भनेको हाम्रो इएफ एडिसन भइदिन्छ। यहाँ E plus F minus D गरिदिएको। अब बी को निकाल्नु छ भने बी को अपोजिट साइडमा हेर्दाखेरि यसको हाम्रो मिड पोइन्ट के भइदिन्छ भने ई भइदिन्छ, त्यही भएर ई यहाँ घटाएको छ। अनि सी को हेर्दाखेरि एफ छ भने यहाँ चाहिँ हाम्रो एफ घटाएको छ, बाँकी दुईटा जोडेको छ है। यसरी चाहिँ हामी ट्रिकबाट गर्न सकिन्छ। ल ने यसकै रिलेटेड क्वेसनमा जाउँ अनि हुन्छ। यहाँ हेरौँ है, यो के भनेछ भने हाम्रो एबिसी चाहिँ के छ भने हाम्रो यहाँ मैले राख्दै है, यो भनेको ट्रेङ्गल भयो हाम्रो भर्टिसेस ए, यसलाई चाहिँ मैले बी मान्दिएँ, यसलाई चाहिँ मैले सी मान्दिएँ। अब यहाँ हेर्नु है, बिसी को मिड पोइन्ट भनेको हाम्रो डी छ, त बिसी को मिड पोइन्ट भनेको डी यहाँ छ है। त डी भनेको हाम्रो कति छ? 1, 2 छ। त्यस्तै गरेर हाम्रो सिए को हाम्रो मिड पोइन्ट कति छ भने तपाईँको हाम्रो यो छ, यो भनेको हाम्रो ई भनेको 4, 3 छ है। त्यस्तै गरेर हाम्रो यो भनेको ई भइहाल्यो। अनि यहाँ चाहिँ हाम्रो एबी को मिड पोइन्ट भनेको एफ, एफ भनेको हाम्रो कति छ भने हाम्रो 6, 4 छ है। Find the vertices of ABC निकाल्न पर्ने। त ए भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको ए को अपोजिट भनेको मिड पोइन्ट भनेको डी, डी घटाउने बाँकीको दुईटा जोड्ने भनेको हाम्रो ई प्लस के भइदिन्छ भने एफ माइनस के भइदिन्छ भने हाम्रो डी भइदिन्छ। अब यसको कोअर्डिनेट पोइन्ट राख्ने है, ई भनेको हाम्रो कति भइदिन्छ 4, 3 प्लस एफ भनेको हाम्रो कति भइदिन्छ भने 6, 4, अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने माइनस डी भनेको 1, 2। अब यहाँ हेर त, यसलाई चाहिँ हामी एक्सको लागि एक्स युज गर्ने, वाइको लागि why use गर्ने। त यो भनेको 4, बिचमा प्लस छ भने प्लस 6, यहाँ चाहिँ माइनस 1 छ भने माइनस 1 कमा वाइको लागि 3, अनि यहाँ चाहिँ प्लस 4, अनि माइनस कति छ भने हाम्रो 2 छ भने यो गरिदियो है। 6 प्लस 4 भनेको 10, 10 माइनस 1 गऱ्यो भने हाम्रो 9, यहाँ चाहिँ हाम्रो 7बाट 2 गयो भने हाम्रो 5। यो भनेको हाम्रो कति भइदिन्छ? ए को भर्टिसेस भनेको हाम्रो 9, 5 भइदिन्छ। यसरी चाहिँ हामी सबैको भर्टिसेस निकाल्न मिल्छ है। त्यस्तै गरेर तपाईँहरू चाहिँ बी को गर्नुभयो भने यसको चाहिँ I think 3, 3 आउँछ। यस्तै गरेर है। अनि सी को गर्दाखेरि चाहिँ तपाईँको कति हुन्छ भने माइनस 1, 1 हुन्छ है। गरेर हेर्नु होला तपाईँहरू। तपाईँलाई चाहिँ आइमा सोध्ने भनेकै फर्स्टको भर्टिसेस सोधिदिन्छ है, तिनटैको सोध्दैन भन्छ, find the vertices of A भनिदिन्छ है, एउटा सोधिदिन्छ। ल नेक्स्ट क्वेसनमा जाऊँ है, क्वेसन नम्बर 8। यो चाहिँ हाम्रो के छ भने तपाईँको यो चाहिँ ट्रिक भनेको कुन कुनमा युज हुन्छ? स्क्वायरमा भयो, रोम्बसमा भयो, प्यारलेलोग्राममा हुन्छ। तपाईँको तिनवटा भर्टिसेस गिभेन हुन्छ, एउटा भर्टिसेस निकाल भनिदिन्छ के, कुरा बुझ्नुभयो नि। यो चाहिँ के छ भने मैले यो प्रब्लममै बुझाइदिन्छु यो ट्रिक। यहाँ हेरौँ है, हाम्रो चाहिँ the four vertices of a rhombus formed by the यति एन्ड यति। एउटा चाहिँ के छ भने फाइन्ड the question अलि त्यो भयो, भर्टिसेस अफ डी, डीको भर्टिसेस निकाल भनिदिन्छ के। त हाम्रो यहाँ चाहिँ हाम्रो प्यारलेलोग्राम छ। ए भनेको हाम्रो कति भइदिन्छ? माइनस 1, 5 भइदिन्छ। बी भनेको हाम्रो माइनस 2, माइनस 3 भइदिन्छ। सी भनेको हाम्रो 5 कमा के भइदिन्छ भने अब डीको निकाल्नु पर्ने। त्यो एउटा चाहिँ हामी प्रोसेसबाट गर्दाखेरि 1-1.5 मिनट जान्छ यो, किनभने प्यारलेलोग्रामको हाम्रो डायगोनल के हुन्छ? इक्वली बाइसेक्ट गर्छ। कुरा बुझ्नुभयो नि। यहाँबाट मिड पोइन्ट यहाँ निकाल्यो, फेरि यसको मिड पोइन्ट युज गरेर गर्नुपर्छ, त्यो त टाइम लाग्यो नि। अब यहाँ हेर्ने है, तिनवटा गिभेन छ भने पक्का कुनै न कुनै डायगोनलको अपोजिट साइड गिभेन छ। यसमा ए र सी अपोजिट डायगोनलको भर्टिसेस गिभेन छ। त अपोजिटको लागि एक्सको लागि चाहिँ एक्स युज गर्ने, वाइको लागि why use गर्ने है। त अपोजिट जुन गिभेन छ भने नि यो जोड्ने, एक्स यो दुईटा अपोजिटलाई जोड्ने अनि थर्डको लागि घटाउने भनेपछि हाम्रो कति भइदिन्छ यहाँ हेर्ने है, माइनस 1 यो प्लस कति छ 5, प्लस मैले यहाँ 5 गरिदिएँ। अपोजिट भर्टिसेसलाई जोड्ने अनि बाँकीको जसको निकाल्नु छ त्यसको अपोजिट भर्टिसेसलाई घटाउने के। यहाँ चाहिँ हाम्रो माइनस 2 भइदिन्छ। यो भनेको हाम्रो कति भइदिन्छ? 5 माइनस 3 भनेको हाम्रो 2 भइदिन्छ। त यहाँ चाहिँ हाम्रो एक्स कोअर्डिनेट 2 भयो। Why coordinate निकाल्नु छ भने के छ यहाँ 5, त यहाँ चाहिँ मैले 5 प्लस के भइदिन्छ भने यहाँ 1 छ भने हाम्रो 1, अनि यो घटाउँदाखेरि अलरेडी माइनस 3 छ है, घटाउँदाखेरि त माइनस माइनस प्लस हुन्छ है, सरी यो अलरेडी माइनसमा छ भने माइनस माइनस प्लस भइहाल्यो। यहाँ चाहिँ 7, 7बाट चाहिँ हाम्रो ए गयो भने 6 भइदिन्छ। सो यहाँ चाहिँ 6 लेख्नु पर्यो। अनि यहाँ चाहिँ हाम्रो कति भइदिन्छ भने -3, minus minus plus 3 भइदिन्छ। यो भनेको हाम्रो 9 भइदिन्छ। 6 कमा कति भइदिन्छ भने हाम्रो 9 भइदिन्छ। 6, 9 is the correct answer. यो चाहिँ हाम्रो जुनसुकैमा पनि लागु हुन्छ, रोम्बसमा भयो, यो त रोम्बसकै गिभेन छ है। त्यो एउटा प्यारलेलोग्रामको लागि मैले डिफाइन गरिदिएँ। त रोम्बसको होस्, प्यारलेलोग्रामको होस्, रेक्टेङ्गलको होस्, जेको होस्, यसरी गरेर चाहिँ हामी कोअर्डिनेट पोइन्ट चाहिँ निकाल्न सकिन्छ है। ल अर्कोमा जाउँ है, 9 नम्बरमा के भनेछ भने DEF are the mid point of side BC यति अनि यति, find the centroid of a triangle. है एकदम इजी छ है यो। यहाँ चाहिँ हाम्रो के छ भने यहाँ हेर्नु है, यो भर्टिसेस ए भइहाल्यो, यो बी भइहाल्यो, यो भनेको हाम्रो सी। हाम्रो बिसी को मिड पोइन्ट भनेको डी छ, बिसी को मिड पोइन्ट भनेको यहाँ चाहिँ हाम्रो डी छ। त्यस्तै गरेर सिओ को मिड पोइन्ट भनेको हाम्रो ई छ र हाम्रो के छ भने हाम्रो एबी को मिड पोइन्ट भनेको हाम्रो कति छ भने तपाईँको एफ छ। अब यहाँ हेर्नु है, यो चाहिँ हाम्रो जोइन गर्दाखेरि एउटा ट्रेङ्गल भयो, सब ट्रेङ्गल बराबर भइदिन्छ। यसमा एउटा कुरा थाहा छ कि छैन, कहिलेकाहीँ एरिया पनि निकाल्न भन्छ। अब यो तिनवटाको कोअर्डिनेट पोइन्ट गिभेन हुन्छ, एरिया निकाल, त यही ट्रेङ्गलको एरिया निकालिदिने, चारले मल्टिप्लाई गरिदिने, कुरा बुझ्नु नि। यो पनि सोधेको छ है। अब यहाँ चाहिँ सेन्ट्रोइड निकाल्नु पर्यो, त यसको सेन्ट्रोइड भनेको यो भइदिन्छ, भनेको सानो ट्रेङ्गल डिइएफ को पनि सेन्ट्रोइड यही भइदिन्छ, अनि बी के छ भने बिसिए को पनि हाम्रो सेन्ट्रोइड भनेको यही भइदिन्छ, भनेको दुईटै ट्रेङ्गलको लागि सेन्ट्रोइड भनेको हाम्रो यही भइदिन्छ है। तब सेन्ट्रोइड निकाल्ने फर्मुला भनेको हाम्रो के हुन्छ, यहाँको कोअर्डिनेट पोइन्ट मानौँ न एक्स जे छ भने एक्स वान छ, यहाँ चाहिँ एक्स टू छ, एक्स थ्री छ भने x one plus x two plus x three divide by three हो नि फर्मुला, त्यही युज गरेर गर्न सकिन्छ। यही छ। यहाँ हेर्नु है, यो चाहिँ हाम्रो के छ भने तपाईँको ट्रेङ्गल छ। यो चाहिँ भर्टिसेस ए भइहाल्यो, यो भनेको हाम्रो बी भइहाल्यो, यो भनेको हाम्रो सी भइहाल्यो। बिसी को मिड पोइन्ट भनेको डी, यहाँको कोअर्डिनेट पोइन्ट भनेको हाम्रो सरी 6 कमा -1 छ है, -1 बुझ्नु है। त्यस्तै गरेर हाम्रो बिसी को भइहाल्यो, सिए को मिड पोइन्ट भनेको हाम्रो कति छ भने ई, यहाँको -4 कमा -3 भइहाल्यो। र एबी को भनेको हाम्रो कति छ भने एफ, एफ भनेको हाम्रो कति छ भने 2 कमा -5 भनिन्छ। अब फाइन्ड the centroid, त मैले यो सानो ट्रेङ्गलको चाहिँ पहिला सेन्ट्रोइड निकालिदिन्छु। यसको निकालिसकेपछि त अटोमेटिकली यो ठुलो ट्रेङ्गलको भइदिन्छ। एबिसिडी को भनेछ क्या झुक्क्याउनको लागि। त अब यहाँ हेर त, सेन्ट्रोइड निकाल्ने फर्मुला भनेको हाम्रो के हुन्छ, x one plus x two plus x three divide by three हुन्छ। सेम एज वाइको लागि पनि के भइदिन्छ भने हाम्रो y one plus y two plus y three divide by के भइदिन्छ भने हाम्रो थ्री भइदिन्छ। निकालिदेऊ, एक्स वान भनेको जुन लिए पनि हुन्छ या सिक्स, अनि प्लस कति भइदिन्छ भने एक्स टू भनेको हाम्रो यहाँ चाहिँ कति छ -4, त प्लस माइनस माइनस भइदिन्छ, त्यही भएर माइनस एकैचोटि मैले लेखिदिएँ। अनि यहाँ चाहिँ हाम्रो प्लस कति भइदिन्छ भने हाम्रो टू भइदिन्छ, डिभाइड बाई थ्री गर्दा यो भनेको हाम्रो कति भइदिन्छ, 8बाट 4 गयो भने 4 भनेको 4/3 भयो एक्स कोअर्डिनेट। अब वाइको निकाल्दाखेरि हाम्रो कति भइदिन्छ तपाईँको, यहाँ मैले गरिदिन्छु वाइ बराबर why one भनेको हाम्रो -1, अर्को -3, अर्को -5 होइन, डिभाइड बाई थ्री गर्नु भनेको -9/3 यही यसको हाम्रो भइदिन्छ है। 4/3 सबै माइनस माइनसमा छ नि, तिनटै माइनस माइनसमा छ है। त यसरी गरेर चाहिँ हामी निकाल्न सकिन्छ है। केही कन्फ्युजन? यो भनेको हामी डिभाइड पनि गर्न सकिन्छ, भनेको -3 भइदिन्छ। यसको सेन्ट्रोइड भनेको हामी क्यापिटल जीले डिनोट गर्छौँ, कति भयो 4/3 कमा -3। ल यही यसको एन्सर हो। अब नेक्स्ट क्वेसनमा जाऊँ है। नेक्स्ट भनेको हाम्रो कस्तो छ यहाँ है। अर्को कुरा यता ध्यान दिनु है, the circumcentre of right angle triangle हो केसमा। यहाँ सुन्नु है, यो चाहिँ हाम्रो राइट एङ्गल ट्रेङ्गल छ, बुझ्नु है। भर्टिसेस ए बी, यहाँ चाहिँ हाम्रो सी भइदिन्छ। यदि चाहिँ राइट एङ्गल ट्रेङ्गल छ भने हाम्रो सर्कम सेन्टर भनेको mid point of the hypotenuse भइदिन्छ। सर्कम सेन्टर भनेको हामी ओले डिनोट गर्छौँ।
मिड पोइन्ट भइदिन्छ है। यहाँको कोर्डिनेट पोइन्ट गिभेन छ तपाईँको, यहाँको कोर्डिनेट पोइन्ट गिभेन छ भने हाम्रो सर्कम सेन्टरको कोर्डिनेट पोइन्ट निकाल्न मिल्छ मिड फर्मुला युज गरेर। तर अर्थो सेन्टर भनेको जहाँ 90 डिग्री छ नि, त्यही चाहिँ हाम्रो के भइदिन्छ भने अर्थो सेन्टर भइदिन्छ। यसलाई चाहिँ हामी एचले डिनोट गर्छौँ है। सेन्ट्रोइडलाई जीले, अर्थो सेन्टरलाई एचले, सर्कम सेन्टरलाई चाहिँ ओले, इन सेन्टरले चाहिँ हामी आईले डिनोट गर्छ है, क्यापिटल I. अब यही कुरा छ। अब यहाँ हेर्नु है, find the circumcenter of right angle triangle यति अनि यति भनेछ। अब यसलाई चाहिँ हामी प्लट गरिदिउँ न। यो भनेको why coordinate, यो भनेको हाम्रो एक्स कोर्डिनेट। यहाँ सुन्नु है, 3 कमा 7 छ है। एक्सको भेल्यु मानौ नि यहाँ 3 होला, वाइको भेल्यु 7 भनेको यो माथि भइदिन्छ, यहाँ होला मानौ। अर्को कति छ भने हाम्रो 3 comma -2, 3 comma -2 भनेको यहाँ आउन सक्छ। र अर्को कति छ भने हाम्रो एक्सको भेल्यु 5 कमा 7, 5 कमा 7 भनेको हाम्रो यो भनेको 5 हो, 3 छ भने 4 5 यहाँ मानिदेऊ, 5 कमा 7 भनेको हाम्रो यो भइदिन्छ। यहाँ हेर्नु न, यो राइट एङ्गल ट्रायङ्गल भयो कि भएन? कसैलाई चाहिँ हाम्रो कन्फ्युजन छ, यो राइट एङ्गल ट्रायङ्गल छैन भने यहाँको कोर्डिनेट पोइन्ट भनेको हाम्रो कति छ भने 3 कमा 7 छ है। अर्को के छ भने हाम्रो 3 कमा बी भनेको हाम्रो कति छ भने तपाईँको, ए यो भनेको हाम्रो 5 कमा 7 भयो है, 5 कमा 7 भयो। अनि यहाँको कोर्डिनेट पोइन्ट भनेको हाम्रो कति भइदिन्छ भने हाम्रो 3 कमा के भइदिन्छ भने -2। तपाईँ अब यो डिस्टान्स निकाल्नु, यो डिस्टान्स, सरी है, यो डिस्टान्स प्लस यो डिस्टान्स इक्वल्स टु यो भइदिन्छ। भनेको यहाँ चाहिँ हाम्रो राइट एङ्गल ट्रायङ्गल हुनको लागि A square plus B square बराबर सी हुन्छ नि, सी स्क्वायर। अब यो पर्पेन्डिकुलर स्ट्रेट लाइन छ भने पक्का यो राइट एङ्गल ट्रायङ्गल भयो। अब सर्कम सेन्टर भनेको यहाँ लाइज गर्छ मिड पोइन्टमा। अब यसको कोर्डिनेट पोइन्ट निकाल, यो चाहिँ हामी मिड फर्मुला युज गर्न मिल्छ। 5 र 3 भनेको 8, 8 डिभाइड बाई 2 गऱ्यो भने हाम्रो 4 भइदिन्छ। अनि यो 7, यहाँ चाहिँ 7 अनि प्लस माइनस 2 गऱ्यो भने 5 डिभाइड बाई 2 गर्दाखेरि 5 बाई 2 भयो, यही यसको एन्सर भयो। तर अर्थो सेन्टर भन्यो भने के भइदिन्छ? अर्थो सेन्टर भनेको यो 90 डिग्री छ भने हाम्रो 3 कमा 7 भयो। त हाम्रो चाहिँ हाम्रो सर्कम सेन्टर भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको 4 कमा 5 बाई 2 भइदिन्छ। अर्थो सेन्टर भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको 3 कमा 7 भइदिन्छ। अर्थो सेन्टर भनेको जहाँ 90 डिग्री हुन्छ त्यही पोइन्ट भइदिन्छ है। त्यसरी गरेर चाहिँ हामी निकाल्न सकिन्छ है, केही गाह्रो छैन। ल अब नेक्स्ट क्वेसनमा जाउँ है। त्यही छ, अब orthocentre of right angle triangle ABC right angle at point A छ भने हाम्रो अर्थो सेन्टर भनेको ए नै भइदिन्छ, vertices of right angle triangle। मैले अलरेडी भनिसकेको छु, यो सेम यसको पनि गरिदिउँ। अब यहाँ हेर्नु त, यसको कोर्डिनेट पोइन्ट चाहिँ प्लट गरौँ त, सेम अगाडि जस्तै छ पोइन्टहरू है। ए भनेको 3 कमा 2, एक्सको भ्यालु 3, वाइको भ्यालु 2 भनेको यहाँ चाहिँ हाम्रो के भयो भने 3 कमा 2 भइहाल्यो। बी भनेको हाम्रो 3 कमा माइनस 4, यो 3 कमा माइनस 4 भनेको अलिक तल भइदिन्छ, यो भनेको हाम्रो 3 कमा माइनस 4 भइदिन्छ। अनि यहाँ चाहिँ हाम्रो सी भनेको 7 कमा 2, यहाँ चाहिँ हाम्रो 7 होला, 2 भनेको हाम्रो यही भइदिन्छ। सेम यो राइट एङ्गल ट्रायङ्गल भयो, यसमा स्ट्रेट लाइन जोइन भइरहेछ भने राइट एङ्गल ट्रायङ्गल भइदिन्छ। कसैलाई चाहिँ बुझ्न गाह्रो हुन्छ भने डिस्टान्स निकाल्ने, यो चाहिँ हाम्रो के भइदिन्छ भने 7 कमा 2, आफै थाहा हुन्छ है। अनि यहाँ चाहिँ हाम्रो अर्थो सेन्टर भनेको यही पोइन्ट भइदिन्छ 3 कमा 2। अर्थो सेन्टर भनेको एच भनेको कति भइदिन्छ भने 3 कमा 2, यसको एन्सर। यसरी गरेर चाहिँ हामी चाहिँ गर्न सकिन्छ है। यो एमै 90 डिग्री भनेकै छ यहाँ त, सकिहाल्यो है। Find the orthocentre of right angle triangle ABC। अब भनेको छैन ए 90 डिग्री भनेपछि त्यो त्यतिकै थाहा हुन्छ नि, यो स्ट्रेट लाइन हो, यो चाहिँ हाम्रो 7मा जान्छ, यहाँ चाहिँ हाम्रो कति छ भने स्ट्रेट लाइन आउँछ। तपाईँ डिस्टान्स फर्मुला युज गर्नु, यसको स्क्वायर प्लस यसको स्क्वायर गर्नु, यो यसको बराबर आउँछ। कुरा बुझ्नुभयो नि? ल अब यो रेसियो निकाल्नु पर्ने है। एउटा कुरा बुझ्नु है, सेन्ट्रोइड, अर्थो सेन्टर र सर्कम सेन्टर एउटै ट्रायङ्गल भित्र चाहिँ हामी बनाउँदाखेरि चाहिँ हाम्रो 2:1 को रेसियोमा कट्छ यस्तो। यसलाई चाहिँ याद गर्ने टेक्निक भनेको यहाँ ध्यान दिनु है, हिरो गोज टु के भइदिन्छ भने अफिस। हिरो भनेको एच भनेको हाम्रो अर्थो सेन्टर, सेन्ट्रोइड यो भनेको हाम्रो सर्कम सेन्टर, यो भनेको हाम्रो जहिले पनि 2:1 को रेसियोमा कट गर्छ क्या। कुरा बुझ्नुभयो नि? यो ट्रिक युज गरे पनि हुन्छ वा अर्को ट्रिक म भन्छु, त्यो पनि इजी नै हो है, जे गरे पनि हुन्छ। के भनेछ यहाँ हेरौँ त, यो चाहिँ हाम्रो H hero goes to office भनेछ है।
अब यहाँ चाहिँ हाम्रो सर्कम सेन्टर भनेको हाम्रो ओ भनेको हाम्रो कति छ? 6, 2 छ। सेन्ट्रोइड भनेको हाम्रो कति छ भने तपाईँको 3 कमा के छ भने हाम्रो 3 छ। अब यहाँ चाहिँ हाम्रो 2:1 को रेसियोमा कट गर्छ। यहाँको कोर्डिनेट पोइन्ट भनेको हाम्रो कति छ भने थाहा छैन, यही निकाल्नु पर्ने छ है। फाइन्ड अर्थो सेन्टर मैले अलरेडी भनिसकेँ। मैले मानौँ न यसलाई एक्स मानिदिएँ, यसलाई चाहिँ मैले वाइ मानिदिएँ। त्यसलाई चाहिँ हामी ट्रिकले पनि गर्न सकिन्छ। पहिला एक्सको लागि निकाल्नु छ भने एक्स कोर्डिनेट युज गर्ने, यो माइनस यो गर्ने, फेरि पनि यो माइनस यो गर्ने। जस्तै कि मैले यहाँ चाहिँ एक्स माइनस 3 गरिदिएँ इक्वल्स टु 3 माइनस मैले यहाँ चाहिँ 6 गरिदिएँ र फर्स्ट जुन रेसियो छ भने सेकेन्डमा मल्टिप्लाई गर्ने, सेकेन्ड जुन रेसियो छ भने हाम्रो फर्स्टमा मल्टिप्लाई गर्ने, यसलाई चाहिँ सोल्युसन गर्ने अनि एक्सको भेल्यु आउँछ। एक्स माइनस 3 बराबर कति भइदिन्छ भने हाम्रो यो भनेको हाम्रो 3 माइनस 6 गऱ्यो भने माइनस 3 भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको माइनस 6 भइदिन्छ। कुरा बुझ्नुभयो नि? अब यहाँबाट चाहिँ मैले उता लगिदिएँ भने हाम्रो एक्स बराबर कति भइदिन्छ भने तपाईँको माइनस 3 भइहाल्यो। एक्सको भेल्यु कति भयो भने हाम्रो माइनस 3 आयो। कुरा बुझ्नु त रङ भयो है हाम्रो। यो चाहिँ फर्स्टको कोर्डिनेट पोइन्ट डेटा युज गरेँ, कोर्डिनेट पोइन्ट ठिक छ 6, 2, अर्थो सेन्टर भने चाहिँ 3, 5 माइनस 3, सर्कम सेन्टर भनेको हाम्रो कति छ भने 6, 2 3, 2 ठिक छ, माइनस 3 नै छ। अब वाइको लागि निकाल्दाखेरि यो माइनस यो गरेँ, why section division हाल्देऊ न, इन्टर्नल डिभिजन तिमी गर, यही आउँछ कि एक्सको भेल्यु। वाइको लागि चाहिँ हामी वाइ माइनस 3 गर्ने, यो माइनस यो गर्ने, फेरि यो माइनस यो गर्ने, इक्वल्स टु कति भइदिन्छ भने हाम्रो 3 माइनस 2। फर्स्टको रेसियो सेकेन्डमा मल्टिप्लाई गर्ने, सेकेन्डको फर्स्टमा यहाँ 1 भइदिन्छ भनेको वाइ माइनस 3 भइदिन्छ। यहाँ चाहिँ हाम्रो कति भइदिन्छ भने हाम्रो 6, अनि यहाँ चाहिँ माइनस कति भइदिन्छ 4 भनेको 2 भइहाल्यो। 2 हुँदाखेरि चाहिँ हाम्रो कति भइदिन्छ वाइ भनेको हाम्रो 2 प्लस 3 भनेको हाम्रो 5 भइहाल्यो। यहाँको कोर्डिनेट पोइन्ट भनेको हाम्रो कति भइदिन्छ भने माइनस 3 कमा के भइदिन्छ भने हाम्रो 5 भइदिन्छ। यही यसको एन्सर भयो। त्यसरी गरे पनि भयो, अझै यो अगाडिको फर्मुला युज गरे पनि भयो। अल्फा बिटा छ, यस्तो छ, यसलाई चाहिँ यसरी गरेर भयो। ल अब यहाँ चाहिँ हाम्रो इक्वालेटरल ट्रायङ्गलको केसहरू आयो है। इक्वालेटरल ट्रायङ्गलमा चाहिँ तपाईँको के भइदिन्छ भने हाम्रो तपाईँको यहाँ ध्यान दिनु है, यो भनेको हाम्रो ए भइदिन्छ, यो भनेको हाम्रो बी भइदिन्छ, यो भनेको हाम्रो सी, यो तिनटै साइड के छ भने हाम्रो बराबर छ। यहाँ चाहिँ हाम्रो centroid, ortho center, circum center, in center तिनटै चाहिँ हाम्रो एउटै पोइन्टमा लाइज गर्छ क्या इक्वालेटरल ट्रायङ्गलमा। कुरा बुझ्नुभयो नि? अब यसको चाहिँ हाम्रो निकाल्नु पर्ने कस्तो खालको क्वेसन सोध्छ भने यो क्वेसन अलि मिस्टेक छ है। यसमा चाहिँ तपाईँले के भन्छ भने जे सोधे पनि हामी सेन्ट्रोइड निकाल्दियो भने सकिहाल्यो नि, किनभने हाम्रो सेन्ट्रोइडको फर्मुला इजी हुन्छ। तिनटै भर्टिसेस गिभेन छ भने हाम्रो एक्स बराबर के लेख्न मिल्छ, x one plus x two plus x three divide by three गरिदिने। सेन्ट्रोइड निस्क्यो भने चाहिँ हाम्रो के भइदिन्छ भने अर्थो सेन्टरको कोर्डिनेट पनि निस्किन्छ, सर्कम सेन्टरको पनि निस्किन्छ, इन सेन्टर, किनभने सब बराबर हो। यही क्वेसन भने हो के निकाल्नको लागि। यहाँ चाहिँ फोर सेन्टर, अब इक्वालेटरल फोर सेन्टर भनेछ, यो क्वेसन रङ हो है, यति यति भनेको छ। स्लाइड बनाउने मान्छे मिस्टेक लेख्नु भएको छ। यहाँ चाहिँ हाम्रो कति भइदिन्छ मानौ न 1, 1, यहाँ चाहिँ हाम्रो बी भनेको माइनस 1 कमा माइनस 1, सी भनेको हाम्रो कति भइदिन्छ माइनस रुट 3 कमा रुट 3। अब यसको सेन्ट्रोइड, अर्थो सेन्टर, सर्कम सेन्टर सब निकाल्दिउँ। एक्स भनेको हाम्रो 1, अनि यहाँ चाहिँ माइनस 1 अनि माइनस रुट 3 डिभाइड बाई 3 भइदिन्छ। भनेको कति भयो माइनस रुट 3 होइन, बाई के भइदिन्छ भने रुट 3 इन्टु मैले रुट 3, थ्रीलाई रुट 3 इन्टु रुट 3 भनेको माइनस 1 बाई रुट 3 भयो। सेम एज वाइको लागि निकाल्दाखेरि कति हुन्छ 1 माइनस 1 अनि प्लस रुट 3 भइदिन्छ। डिभाइड बाई 3 गऱ्यो भने यो र यो क्यान्सल आउट, फेरि पनि 1 अपन के भइदिन्छ भने रुट 3। यहाँको कोर्डिनेट पोइन्ट भनेको माइनस 1 by root 3 comma 1 by root 3 भयो। यही यसको एन्सर भयो। ल आजको लागि चाहिँ यति नै गरौँ है। यसरी चाहिँ हामी क्वेसनहरू चाहिँ सोल्युसन गर्न सकिन्छ। ल ओके, धन्यवाद। केही त्यस्तो समस्या भयो भने भन्नु होला है।